नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले नेपाल विद्युत प्राधिकरणको पाँचौं तह वा जुनसुकै तहलाई पनि सोध्न सक्ने प्रश्नहरू तपाईहरुको माझमा मैले कानुन सम्बन्धी लिएर आएको छु। आज चाहिँ मैले विद्युत चोरी नियन्त्रण ऐन 2058बाट के के प्रश्नहरू आउँछन् सो सम्बन्धी मैले तपाईलाई जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र कस्ता प्रश्नहरू आउँछन् त यसबाट म तपाईलाई जानकारी दिनेछु। र आजको सुरुवातमा रहेको छ कस्तो कसुर गरेमा विद्युत चोरीको कसुर मानिनेछ। म यस प्रश्नको जवाफलाई यहाँ ऐनमा भएको व्यवस्था बमोजिम तपाईलाई म जानकारी दिनेछु। यहाँ रहेको छ ऐनको दफा 7मा कस्तो कसुर गरेको मानिने भनेको छ। एकमा रहेको छ कुनै पनि व्यक्तिले देहाय बमोजिमको कुनै कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मानिनेछ। र कमा रहेको छ ऊर्जा मापक यन्त्र मार्फत बाहेक विद्युतको अन्य लाइनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युत लाइन तानेमा वा जडान गरेमा कसुर मानिनेछ। खमा रहेको छ वितरकको स्वीकृति बिना सडक बत्ती वा अन्य प्रयोजनको लागि विद्युतको लाइन तानेमा वा जडान गरेमा। गमा रहेको छ ऊर्जा मापक यन्त्र मार्फत घर वा भवनमा विद्युतको आपूर्ति गर्न निर्धारित प्रविधि बाहेकको अन्य प्रविधि अपनाएमा। र अर्को रहेको छ एउटा ऊर्जा मापक यन्त्रको पोलारिटी उल्टो गरी त्यसबाट फेज र अर्को ऊर्जा मापक यन्त्र वा अर्थबाट न्युट्रल लाइन लिएमा। अनि अर्को रहेको छ ऊर्जा मापक यन्त्रमा कुनै पदार्थ घुसाएमा वा अन्य कुनै तरिकाबाट ऊर्जा मापक यन्त्रको डिस्कको सामान्य परिचालनमा अवरोध खडा गरेमा। र अर्को रहेको छ टर्मिनल लिङ्क खोलेमा। र अर्को रहेको छ वितरकको तर्फबाट ऊर्जा मापक यन्त्रमा लगाइएको टर्मिनल वा टेस्ट सिल तोडेमा, नासेमा, बिगारेमा वा नक्कली टर्मिनल वा टेस्ट सिल प्रयोग गरेमा। र अर्को रहेको छ ऊर्जा मापक यन्त्र तोडी, नासी, बिगारी वा अन्य कुनै किसिमले क्षति पुर्याएमा वा सामान्य परिचालन हुन नसक्ने गरी असक्षम बनाएमा। र अर्को रहेको छ ऊर्जा मापक यन्त्र राख्ने बाकसको सिल नभएको वा भए तापनि वितरकको छाप नलागेको वा वितरकको बाहेक अरू कसैले छाप लगाएको वा यस्तो सिल बिगारेको अवस्थामा। र अर्को रहेको छ सिटी र पिटीमा दुवैको सिल बिग्रेको, पोलारिटी उल्टो वा फरक भएको वा कनेक्सन छुटाइएको अवस्थामा पनि कसुरदार मानिनेछ। र अर्को रहेको छ खण्ड क देखि यहाँसम्म उल्लेखित अवस्थामा बाहेक विद्युत शक्तिको चोरी गर्ने अन्य कुनै तरिका अपनाएमा कसुर चाहिँ मानिने भनेर यहाँ उल्लेख गरिएको छ। र यसै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्नमा चाहिँ कसुरदारको दायित्व निहित रहने अवस्था चाहिँ के के हुन् भनेर चाहिँ पनि प्रश्न सोध्न सकिनेछ। र यहाँ दफा 8मा रहेको छ 1 दफा 7 बमोजिमको कसुर दायित्व सो कसुर सम्बन्धी कार्यमा संलग्न व्यक्ति, सम्बन्धित ग्राहक र त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्तिमा निहित रहनेछ। कसमा निहित रहन्छ दायित्व भनेपछि जसले चाहिँ कसुर सम्बन्धी कार्यमा संलग्न भएको छ त्यो व्यक्ति, सम्बन्धित ग्राहक भएछ भने त्यो ग्राहक वा कसुर गर्न मद्दत पुर्याउने व्यक्तिसँग निहित रहनेछ। र 2 उपदफा 1मा जुनसुकै कुरा लेखेको भए तापनि देहाय बमोजिमको घर वा भवनमा भएको कसुरको दायित्व देहाय बमोजिमको व्यक्तिमा निहित रहनेछ। र कमा रहेको छ संस्था वा कार्यालयले प्रयोग गरेको घर वा भवनमा भएको कसुरको हकमा सम्बन्धित संस्था वा कार्यालयको प्रमुखको जिम्मेवारमा रहनेछ, दायित्व रहनेछ। र खमा रहेको छ भाडामा वा अन्य कुनै तरिकाबाट उपभोग गरेको घर वा भवनमा भएको कसुरको हकमा त्यस्तो घर वा भवन प्रयोग गर्ने संस्था वा कार्यालयको प्रमुख र कुनै व्यक्ति परिवारले त्यस्तो घर वा भवन उपभोग गरेको रहेछ भने त्यस्तो व्यक्ति वा परिवारको मुख्य व्यक्ति वा घरधनीले चाहिँ यो कसुरको दायित्व निहित गर्नुपर्ने हुन्छ। र अर्को रहेछ घरमा संयुक्त आवास वा एकभन्दा बढी संस्था, कार्यालय, व्यक्ति वा परिवार सामूहिक रूपमा बसोबास गरेको घर वा भवनमा भएको कसुरको हकमा त्यस्तो घर वा भवन उपभोग गर्ने संस्था, कार्यालय, व्यक्ति वा परिवारमध्ये कसुरमा संलग्न संस्था वा कार्यालयको प्रमुख वा व्यक्ति वा परिवारको मुख्य व्यक्ति वा घरधनी चाहिँ कसुरदारको त्यो दायित्व चाहिँ निहित रहने अवस्था हुन सक्छ। र अर्को रहेको छ कुनै घर वा भवनको धनीले बिक्री वा अन्य कुनै बेहोराबाट हस्तान्तरण गरिएको घर वा भवनमा हुन गएको कसुरको हकमा त्यस्तो घर वा भवन उपभोग गर्ने संस्था, कार्यालय, व्यक्ति वा परिवारमध्ये कसुरमा संलग्न संस्था वा कार्यालयको प्रमुख वा व्यक्ति वा परिवारको मुख्य व्यक्ति चाहिँ कसुरदारको दायित्व निहित रहनेछ। र तर कुनै घर वा भवनको धनीले घर वा भवन भाडामा दिएको कुनै कुरा प्रमाणित गर्ने भार त्यस्तो घर वा भवनको धनीको हुनेछ। अन्यथा त्यस्तो घर वा भवनमा भएको कसुरको दायित्व घर वा भवनको धनीमा निहित हुने अवस्था रहेको छ। को कोमा यो कसुरको दायित्व चाहिँ निहित हुन्छ भन्ने प्रश्नमा चाहिँ यी व्यक्तिहरू चाहिँ यहाँ भनिएका उल्लेख गरिएका व्यक्तिहरू चाहिँ आफ्नो स्थानबाट दायित्व निहित हुने गर्दछ। र यसै गरी अर्को रहेको छ, नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन काट्न सक्ने अवस्थाहरू के के हुन् भनेर पनि प्रश्न आउन सक्नेछ। र त्यो प्रश्न आयो भने चाहिँ तपाईँले यो दफा 9 मा उल्लेख भएको कुरा लेख्नुपर्ने हुन्छ। र यो प्रश्नको उत्तर चाहिँ विद्युत लाइन काट्न सकिने अवस्था देहाय बमोजिमको अवस्थामा विद्युत लाइन काट्न सकिने रहेको छ। र कमा रहेको छ निर्धारित समयभित्र विद्युत महसुल नतिरेमा विद्युत लाइन काट्न सकिने अवस्था आउन सक्छ। र खमा रहेको छ दफा 7 बमोजिम कसुर गरेकोमा जुन माथि हामीले उल्लेख गरेको थियौँ कसुर, भिडियोलाई स्किप गरेर हेर्न पनि सक्नुहुन्छ। ती दफा 7 मा भएका सम्पूर्ण कसुर गरेमा पनि विद्युत लाइन काट्न सकिने अवस्था चाहिँ हुन सक्नेछ। र अर्को प्रश्न रहेको छ, हानि नोक्सानी तथा क्षतिपूर्ति रकम कसुरदारले तिर्ने अवस्थाहरू के के हुन सक्छन् भन्दा यो दफा 11 मा उल्लेख भएको कुरालाई चाहिँ यहाँ नोट गर्न सकिन्छ। एकमा रहेको छ, कसैले दफा 7 बमोजिमको कसुर गरी हानि नोक्सानी भएमा वा सो बापतको रकम र सो बराबरको क्षतिपूर्ति रकम कसुरदारले तिर्नुपर्नेछ। यसरी तिर्नुपर्ने रकम तथा क्षतिपूर्ति नतिरेसम्म विद्युत लाइन जोडिने छैन। दुईमा उपदफा 1 बमोजिम एकपटक हानि नोक्सानी वा क्षतिपूर्ति तिरेर बुझाएको व्यक्तिले पुनः सोही कसुर गरेमा प्रत्येक पटक वितरकलाई वास्तविक रूपमा हुन गएको हानि नोक्सानी बापतको रकम र सोको 200% रकम क्षतिपूर्ति बापत कसुरदारले वितरकलाई तिर्नु बुझाउनु पर्ने छ। र तिनमा रहेको छ उपदफा 1 र 2 बमोजिम वितरकलाई वास्तविक रूपमा हुन गएको हानि नोक्सानी मूल्याङ्कन गर्ने तरिका र कार्यविधि तोकिए बमोजिम हुने व्यवस्था पनि यहाँ ऐनमा उल्लेख गरिएको छ। र यसरी चाहिँ हानि नोक्सानी भएको रकम नै कसुरदारले तिर्नुपर्ने हुन्छ वितरकलाई। यसै गरी अर्को प्रश्न हुनसक्छ, अनुसन्धान अधिकारीको व्यवस्थापन र काम कर्तव्य र अधिकार सम्बन्धी उल्लेख गर भनेर पनि लेख्न दिन सक्ने अवस्था हुनसक्छ र यो प्रश्नको पनि उत्तर दिनुपर्ने हुन्छ। र यसरी प्रश्न आयो भने तपाईँले सुरुमा अनुसन्धान अधिकारी सम्बन्धी व्यवस्था लेख्नुपर्ने हुन्छ। र अनुसन्धान अधिकारी सम्बन्धी व्यवस्था भनेको यस ऐनको दफा 12 मा उल्लेख गरिएको छ। र यहाँ उल्लेख गरिएको बमोजिम यस्तो रहेको छ, यस ऐन बमोजिम कसुरको अनुसन्धान तथा तहकिकात गर्न वितरकले अनुसन्धान अधिकारी तोक्नेछ। दुईमा उपदफा 1 बमोजिमको अनुसन्धान अधिकारीको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ। अनि कमा रहेको छ, कसुर भइरहेको वा हुन लागेको भन्ने सम्बन्धमा कसैबाट सूचना प्राप्त भएको वा नभएको अवस्थामा पनि कसुर हुन लागेको छ भन्ने शङ्का गर्नुपर्ने मनासिब आधार भएको अवस्थामा अनुसन्धान अधिकारीले त्यस्तो स्थानमा गई आवश्यक प्राविधिक जाँचबुझ गरी कसुर भएको वा गरेको देखिएमा तत्काल लाइन काटी कसुरसँग सम्बन्धित मालवस्तु आफ्नो कब्जामा लिई त्यसको निस्सा दिने र कसुरदारलाई सोधपुछ गरी सरजमिन मुचुल्का तयार गर्ने। र खमा रहेको छ, कसुरको अनुसन्धान तथा तहकिकात गरी कसुरदारले वितरकलाई पुर्याएको वास्तविक हानि नोक्सानी मूल्याङ्कन गर्ने। तिनमा रहेको छ, कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारीलाई सहयोग पुर्याउने स्थानीय प्रशासन, स्थानीय तहका पदाधिकारी, प्रहरी तथा सम्बन्धित सबैको कर्तव्य हुनेछ। चारमा रहेको छ, अनुसन्धान अधिकारीले कसुरको अनुसन्धान तथा तहकिकात गर्दा बाधा विरोध गर्ने व्यक्तिलाई 2000 रुपियाँसम्म जरिवाना गर्न सक्ने छ। यसरी चाहिँ अनुसन्धान अधिकारीको काम कर्तव्य र अधिकार जिम्मेवार रहेको छ र यसरी प्रश्नहरू सोधिनेछ। तपाईँले ऐनमा भएको कुरा चाहिँ हुबहु लेख्नुभयो भने तपाईँलाई अझ राम्रो हुनेछ र नम्बर दिनलाई पनि जाचकीलाई सहयोग हुनेछ। तपाईँले हुबहु नै कण्ठ गर्नुहोला। र अर्को प्रश्न हुन सक्नेछ, कसुरदार मानिएको व्यक्तिले कसुर गरेको ठहरेमा दण्ड सजाय चाहिँ के हुन सक्छ भन्ने प्रश्न चाहिँ आउन सक्छ परीक्षामा। यस विषयमा चाहिँ हामीले ऐनबाट नै हेर्न सक्छौँ। ऐनको दफा 16 मा चाहिँ उल्लेख गरिएको छ दण्ड सजाय सम्बन्धी व्यवस्था र यसमा लेखिएको छ 1 नम्बरमा अदालतबाट मुद्दाको कारबाही र किनारा गर्दा हुँदा कसुर गरेको ठहरीमा कसुरदारबाट वितरकलाई हुन गएको वास्तविक हानि नोक्सानी बापतको बिगो र बिगो बमोजिमको क्षतिपूर्ति रकम कसुरदारबाट वितरकलाई भराई त्यस्तो कसुरदारलाई 5000 रुपैयाँ जरिवाना वा कसुरको मात्रा अनुसार 3 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। 2 मा रहेको छ, एकपटक कसुर गरेको ठहरिएको व्यक्तिले पुनः सोही कसुर गरेको ठहरीमा प्रत्येक पटक वितरकलाई हुन गएको हानि नोक्सानी बापतको बिगो र क्षतिपूर्ति बापत बिगोको 200% रकम कसुरदारबाट वितरकलाई भराई त्यस्तो कसुरदारलाई 10,000 रुपैयाँ जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। यो व्यवस्था लेखेको छ। तपाईँले ऐनमा भएको व्यवस्था चाहिँ हुबहु लेख्नुपर्ने हुन्छ। तपाईँले हुबहु कण्ठ गर्न सक्नु भएन भने पनि तपाईँले मिल्दोजुल्दो तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। र विद्युत चोरी नियन्त्रण ऐन 2058बाट प्रश्नहरू यति नै आउने हुन् र बाँकी प्रश्नहरू अन्य केही छुटपुट भएमा विद्युत चोरी नियन्त्रण ऐन 2058 पनि तपाईँले डाउनलोड गरेर हेर्न पनि सक्नुहुनेछ। त्यहाँ भएका अन्य व्यवस्थाहरू पनि तपाईँले हुबहु कण्ठ गर्नुपर्ने हुन्छ र कण्ठ गरेर चाहिँ तपाईँले मजबुत तरिकाले तयारी गर्नुभयो भने तपाईँले नै सजिलो हुनेछ। र नेपाल विद्युत प्राधिकरणको विज्ञापन पनि भर्खरै खुलेको छ र विज्ञापन खुले अनुसार तपाईँले सिलेबस हेरेर पनि तयारी गरिरहनु भएको छ र तपाईँ गर्दै पनि हुनुहुन्छ र तपाईँले राम्रोसँग सिलेबस हेरेर तयारी गर्नुहोला पनि म भन्न चाहन्छु। र यसरी यो विद्युत चोरी नियन्त्रणबाट आउने प्रश्न यति नै हुन् र अन्य आएको खण्डमा तपाईँले यस ऐनलाई डाउनलोड गरी हेर्न पनि सक्नुहुन्छ। र भिडियो अन्त्यमा मन परे like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। धन्यवाद।